बालेन शाह विरुद्धको रिट हेर्न नभ्याइनेमा नेताको कुकर्मले गणतन्त्र बदनाम भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। गणतन्त्र र संविधानलाई रक्षा गर्न सांसदहरूको आग्रह। तारकेश्वर लोकतान्त्रिक चोकको जग्गाबारे रासोपा र कांग्रेस बीच संसदमा भनाभन। रासोपाका सांसद शिशिर खनालले भने कांग्रेस नेताले चिहानको जग्गा पनि छाडेनन्। लोकतान्त्रिक चोकको जग्गा कांग्रेस नेताले कब्जामा लिएको आम गुनासो रहेको रासोपाकी सांसद सुमना श्रेष्ठको टिप्पणी। दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। राप्रपाकी सांसद बीना लामाको प्रश्न, राज संस्थाको जनलहरले मन्त्रीहरू संसद आउनै डराउनु भयो कि क्या हो? सीपी गजुरेलले भने लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र हो, राजतन्त्र होइन। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले भने नेपालमा राजसंस्था फर्किनु भारतको हितमा हुँदैन। पूर्व राजाको स्वागत र्यालीमा योगी आदित्यनाथको फोटो बोक्ने राणा भागेर पुगे गोरखपुर। सरकारले सदनलाई हेपिरहेको छ, नेकपा माओवादी केन्द्रको जिकिर। संसद देश र जनताका समस्यामा केन्द्रित नभएको एमाले सांसद भगवती चौधरीको भनाई। सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको रासोपाकी सांसद सोभिता गौतमको भनाई। सुहाङले संसदमा बुवाको जन्मदिन सम्झिए, उठाए इलामको छुर्पीको कुरा। गलत रकम लेखिएकै आधारमा चेक अनादरको मुद्दा दर्ता नहुने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठको भनाई। चीन पोखरा नियमित उडानको तयारी, चैत्र 5 गते सिचुवान एयरलाइन्स छेङदुबाट पोखरा आउँदै। टेलिकम क्षेत्रमा कमजोर नियमन सुधारका लागि नयाँ कानूनी संरचना आवश्यक रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। एमाले पार्टी कार्यालयमा शिक्षकहरूको धरना, जनआन्दोलनभन्दा ठूलो आन्दोलन गर्ने शिक्षकहरूको चेतावनी। महेन्द्र मोरङमा शेखर कोइराला समूहले लगाएको ताला प्रहरीले फोड्यो। भारतबाट भित्र्याउन लागेको 1,76,000 नक्कली नोटसहित 5 जना पक्राउ। चन्द्रागिरीमा एकजनाले आफैलाई लगाए आगो, वरुण अस्पतालमा उपचार हुँदै। बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश र स्थानीय तहलाई दिए देश बन्दैन, अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। 7 दिनपछि बढ्यो सेयर बजार। अन्तर्राष्ट्रिय खबरमा अमेरिका र युक्रेनबीच रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा आज वार्ता हुँदै। ट्रम्पको कर नीतिले ओह्रालो लाग्यो अमेरिकाको सेयर बजार। टर्कीका राष्ट्रपतिद्वारा सिरियाली अन्तरिम नेतालाई समर्थन। पाकिस्तानमा रेलका 104 यात्री अपहरण मुक्त, 16 अपहरणकारी मारिए। खेल खबरमा प्रधानमन्त्री कप क्रिकेटमा आर्मीको लगातार दोस्रो जित, सार्फ च्याम्पियनसिपको ड्र सार्वजनिक, नेपाल र भारत एउटै समूहमा। र PSG, मिलान, बार्सिलोना र बायर्न च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुग्दा लिभरपुल बाहिरियो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ बालेन शाह विरुद्धको रिट हेर्न नभ्याइनेमा यस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी रिट हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा तोकिएको पेशी हेर्न नभ्याइनेमा परेको हो। मेयर शाहले बलिउड चलचित्र आदिपुरुष लगायत अन्य हिन्दी फिल्महरू नेपाली हलमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि उक्त निर्णय विरुद्ध नेपाली चलचित्र संघ उच्च अदालत पाटन पुगेको थियो। उच्चले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्र नरोक्न अन्तरिम आदेश दिएपछि मेयर शाहले अदालत र सरकार भारतको गुलाम भएको भन्दै आलोचना गरेका थिए। उक्त टिप्पणीपछि अधिवक्ता वर्षा कुमारी झाले 2080 असार 8 गते मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाहीको माग गर्दै रिट दायर गरेकी थिइन्।
आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेताहरूको कुकर्मका कारण गणतन्त्र बदनाम भएको टिप्पणी गरेका छन्। तेस्रो जनआन्दोलनको घोषणा गरेका शाहले भ्रष्ट एवं दलाल दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलनको विकल्प नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो अपील जारी गर्दै उनले आउँदो चैत्र 24मा दलाल दलतन्त्रको अन्त्य हुने घोषणा गरेका छन्। आजपाले 24 चैत्रमा काठमाडौँको भिरकुटी मण्डपमा खबरदारी सभा एवं काठमाडौँमा प्रदर्शन गर्दैछ। त्यसैको पूर्व सन्ध्यामा शाहले जारी गरेको भिडियो अपील मार्फत दलतन्त्रको अन्त्य नै वर्तमान संकटको समाधान भएको जनाएका छन्। आज दलाल दलतन्त्रले देश बेहाल छ, नेताहरूको कुकर्मले गणतन्त्र बदनाम छ। जनताको रगत पसिना चुसेर नेताहरू मोटाएका छन्, नेताका आसेपासे मालामाल छन्, जनता लाचार छन्। आजपा अध्यक्ष शाहले भने कसैको अगाडि कहिले नझुकेको हाम्रो गौरवशाली इतिहास आज दलालीले पोतिँदैछ। नेपाली जनताको सपना खोसिएको छ। केही गर्न विदेश नै जानुपर्ने बाध्यात्मक स्थिति शासकहरूले निर्माण गरेको उनले आरोप लगाए। पढ्नेदेखि रोजगारका लागि विदेशी क्रम बढेको बताउँदै यो सबै अवस्थाको सिर्जना शासनमा रहेका नेताहरूले निर्माण गरेको उनले बताएका छन्। केही गर्न विदेश नै जानुपर्ने बाध्यात्मक स्थिति शासकहरूले निर्माण गरेको आरोप उनले लगाए। पढ्नेदेखि रोजगारका लागि विदेशी क्रम बढेको बताउँदै यो सबै अवस्थाको सिर्जना शासनमा रहेका नेताहरूले निर्माण गरेको उनले बताए। केही गर्नका लागि विदेश नै जानुपर्ने बाध्यात्मक स्थिति निर्माण गरिएको छ। आश बोकेर विदेश जानेहरू आज लास बनेर फर्किरहेका छन्। यति मात्रै होइन, आज हाम्रो अर्थतन्त्र डामाडोल छ, व्यापार घाटामा छ, नेताहरूको अत्याचार र भ्रष्टाचार बढेको छ, सुशासन सुनसान छ, विकास बिलाएको छ, कर आतंक छ, महँगी आतंक छ, हाम्रो प्राकृतिक सम्पदाहरूको खुलेआम बिक्री र दोहन भइरहेको छ, जनता दिनदिनै वैदेशिक ऋणमा थिचिँदैछन्। यी तमाम संकटको अन्त्यका लागि तपाई हामी अगाडि आउनै पर्छ, शाहले भने। नागरिकलाई दास बनाउने र युवालाई लास बनाउने यी पार्टी र नेताहरूबाट आश गर्नु भनेको ठूलो धोका हुने उनले जनाएका छन्। जस्तो फ्याक्ट्री हुन्छ उत्पादन पनि त्यस्तै हुने बताउँदै अहिलेको व्यवस्था नै लुटकारी भएको बताए। लुटकारी व्यवस्था रहेसम्म जनताको कल्याण नहुने र जनताको भविष्य पनि उज्जवल नहुने बताउँदै उनले दलाल लुटकारी दलतन्त्रको विरुद्धमा जनता सडकमा आउनुको विकल्प नभएको बताए। इतिहास साक्षी छ, हिजो पञ्चायती व्यवस्थामा पञ्चहरू मोटाए, आज दलतन्त्रमा दलका नेताहरू मोटाइरहेका छन्। त्यसैले जनता मोटाउन जनताको शासन चाहिन्छ। जनताको शासनका लागि दलतन्त्रको अन्त्य हुन आवश्यक छ। त्यसैले आजपाले आह्वान गरेको जनताको शासनका लागि तेस्रो जनआन्दोलनमा सहभागी हुन चैत्र 24 गते काठमाडौँको भिरकुटी मण्डप जाउँ, आजपा अध्यक्ष शाहले भने। 24 चैत्रमा जनआन्दोलन दिवसकै दिन भ्रष्टाचार विरुद्ध खबरदारी सभा र विशेष प्रदर्शन गर्न लागेको आजपाले सरकारको मनोमानी कर आतंक, भ्रष्टाचार, अनियमितता विरुद्ध संघर्ष गर्दै आएको छ। गत वर्ष 24 चैत्रका दिन आजपाका अध्यक्ष शाहले काठमाडौँको भिरकुटी मण्डपबाट दलाल दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलनको घोषणा गरेका थिए। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले गणतन्त्रवादी शक्ति एकजुट हुँदै गणतन्त्र र संविधानको रक्षा गर्न जोड दिएका छन्। उनीहरूले समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराउँदै सरकार जनताप्रति उत्तरदायी बन्न आग्रह गरे। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले गणतन्त्रमा हुर्किएका नयाँ शक्तिलाई झुटा मुद्दा लगाएर सरकारले दमन गर्न लागेको आरोप लगाइन्। सांसद सुशीला सिरपाली ठकुरीले सरकार जनताप्रति उत्तरदायी नहुँदा प्रतिक्रियावादी शक्ति सलबलाउन थालेको जनाउँदै सरकार देश र जनताप्रति जवाफदेही हुनुपर्ने बताइन्। सांसद हित बहादुर तामाङले संविधान र गणतन्त्रवादी एकताबद्ध हुनुपर्नेमा जोड दिँदै राजतन्त्र पुनर्स्थापना गर्ने दिवा सपना नदेख्न चुनौती दिए। सांसद हितराज पाण्डेले बाख्रापालक किसानले उचित मूल्य पाउन नसकेको, पशु बीमाको प्रभावकारी कार्यान्वयन, दानाको मूल्य नियन्त्रण, घाँसको उचित प्रबन्ध तथा खसी बाख्राको चोरी पैठारी रोक्न सरकारको ध्यानाकर्षण गराए। सांसद सुहाङ नेमाङले पूर्वी पहाडी क्षेत्रका दुग्ध उत्पादक किसानका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद हर्कमाया विश्वकर्माले जातीय विभेदलाई बढावा दिने र समाज बिथोल्ने गतिविधिमाथि प्रतिबन्ध लगाउन सुझाव दिइन्। सांसद सुरेन्द्र आचार्यले सुक्खायाममा देशव्यापी रूपमा हुन सक्ने खानेपानीको अभावको अवस्था अन्त्य गरी जनतालाई स्वच्छ पिउने पानीको उचित प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराइन्। सांसद सूर्यबहादुर थापा छेत्रीले नौमुरे बहुद्देश्य जलविद्युत आयोजना तत्काल अघि बढाउन सरकारसँग माग गरे। सांसद हृदयराम थानीले सुर्खेत विमानस्थलको उत्तरतर्फ धावन मार्ग विस्तार गर्न बड्डीचौर खम्बागाडी सडकको काम तीव्र गतिमा अघि बढाउन सरकारसँग माग गरे। सांसद सञ्जय प्रसाद गौतमले नेपाल भारत सीमाका 10 गजा क्षेत्रमा बसोबास गर्ने जनताका समस्या समाधानमा केन्द्रित हुन ध्यानाकर्षण गराए। सांसद सूर्यप्रसाद ढकाल र हेमराज राई सरकार देश र जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिए। तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा रहेको लोकतान्त्रिक चोकको जग्गा कांग्रेस नेताले मिचेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभा बैठकमा जवाफ माग गरेका छन्। कांग्रेसका सांसदले पनि उक्त विषय उठाएकोमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा रासोपाका सांसद शिशिर खनाल र सुमना श्रेष्ठले तारकेश्वर लोकतान्त्रिक चोकको जग्गा कांग्रेस नेताले मिचेको विषय उठान गरेका थिए। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाङ्गा नेवार समुदायको चिहान नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ, खनालले भने। त्यसपछि कांग्रेसका सांसद राजेन्द्र बजगाईले आपत्ति जनाएका थिए। उनले सभामुख देवराज घिमिरेसँग पनि आपत्ति जनाउनका लागि समय मागेका थिए, तर पाएनन्। त्यसपछि शून्य समयमा नै रासोपा सांसद सुमना श्रेष्ठले उक्त जग्गाबारे विषय उठान गरेकी थिइन्। लोकतान्त्रिक चोकको मचागा कांग्रेस नेताले कब्जा गरेका छन्, उनले भनिन्। त्यसपछि कांग्रेसका सांसदहरू राजेन्द्र बजगाई, राजन केसी, सचेतक सुशीला थिङ, कान्तिका सेजुवाल आफ्नो सीटबाट उभिएर विरोध जनाएका थिए। सांसद केसीले नियमापत्ति जनाउन खोज्दा सभामुखले समय दिएनन्। सांसद बजगाईले कांग्रेसले जग्गा कब्जाको कार्य नगर्ने भन्दै प्रतिवाद गर्न खोजेका थिए। रासोपा सांसदको भनाइमा कांग्रेसका सांसदले प्रतिवाद गर्दा संसद बैठक नै केही बेर अवरुद्ध भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले काठमाडौँको तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोकमा हरेको नेवार समुदायको चिहानको जग्गा नेपाली कांग्रेसका नेताले हडपेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोक कब्जामा लिई भोगचलन गरेको आरोप लगाएका हुन्। उनले उक्त जग्गा उजुरी पर्दा समेत स्थानीय निकायले संरक्षणमा कुनै पहल नगरेको आरोप लगाए। उनले भने, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर 9 को लोकतान्त्रिक चोकमा रहेको नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीको गुनासो र उजुरीको बावजुद स्थानीय निकायले उक्त जग्गा संरक्षणमा ल्याउन कुनै पहल नगरेको आम गुनासो रहेको छ। रासोपाकै अर्की सांसद सुमना श्रेष्ठले पनि उक्त जग्गाको बारेमा अनुसन्धान गर्न माग गरिन्। सांसदहरूको यस्तो आरोपपछि कांग्रेस नेताहरू उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले तथ्यमा टेकेर मात्र अभिव्यक्ति दिन समेत संसदको ध्यानाकर्षण गराएपछि उनीहरू बसेर बैठक चलाउन सहयोग गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले कांग्रेसका नेताले सरकारी जग्गा कब्जामा लिएको आम गुनासो रहेको भन्दै सरकारको ध्यानाकर्षण गरेकी छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 मा पर्ने लोकतान्त्रिक चोकको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको स्थानीय गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ, यसमा पनि ध्यानाकर्षण गराए उनले भनेकी छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिगो विकासका लागि पुराना ऐन कानूनका साथै कार्यशैली परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले बुधबार काठमाडौँमा आयोजना गरेको टेलिकम उद्योग पुनरुत्थान कार्यक्रममा मन्त्री गुरुङले टेलिकम उद्योग पुनरुत्थानका लागि प्रविधिको विकाससँगै अघि बढ्नुपर्ने र पुराना ऐन कानून परिमार्जन हुने जानकारी दिएका हुन्। प्रविधिको विकाससँगै टेलिकम क्षेत्रको विकास गर्न नयाँ ढंगको जनशक्ति आवश्यक रहेको उनको भनाइ थियो। मन्त्री गुरुङले आफू मन्त्री भए पनि प्रविधिको क्षेत्रमा विकास गर्न खोजे पनि सोचे जस्तो काम हुन नसकेको उल्लेख गरे। उनले विधेयकहरू लामो समय अड्किँदा समयमा नै कानून निर्माण हुन नसकेकाले संसदले नै टाइमलाइन तोकेर विधेयक अघि बढाउनु पर्नेमा जोड दिए। विधेयक पास गर्न 5-6 वर्ष लाग्ने देखिएकाले सुशासन तथा आर्थिक विकासका लागि अत्यावश्यक कानून बनाउन अध्यादेश ल्याउनु परेको उनले बताए। मन्त्री गुरुङले समाजलाई विभाजित गर्न खोज्ने कामलाई नियन्त्रण गर्न सामाजिक विधेयक आवश्यक परेको धारणा राखे। उनले दुर्गा प्रसाई जस्ता व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्दै धार्मिक तथा सामाजिक सद्भाव भड्काउने काम गरिरहेको आरोप समेत लगाए। त्यस्तै उनले दूरसञ्चार ऐनको मस्यौदा तयार भई संशोधनको अन्तिम चरणमा पुगेको जानकारी दिँदै सबैको छलफल र सुझावपछि सदनमा पेश गर्ने जानकारी दिएका छन्। राप्रपाकी सांसद बीना लामाले बुधबार संसदमा मन्त्रीहरू नआएको प्रसंग जोड्दै राजसंस्था पक्षधरको पक्षमा जनलहर बढ्दै गएपछि मन्त्रीहरू डराएको भन्दै व्यङ्ग्य कसेका छन्। उनले संसद बैठकका क्रममा भनिन्, राजसंस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएका, तर आउनुभयो, तपाईहरूलाई स्वागत छ। बुधबारको पहिलो बैठक मन्त्री वा प्रधानमन्त्री कोही पनि नआएपछि स्थगन भएको थियो। बैठकमा सरकारको कुनै पनि प्रतिनिधि उपस्थित नभएको भन्दै नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले बैठक सुरु हुने बित्तिकै विरोध जनाएका थिए। प्रमुख सचेतक पाण्डेले प्रतिनिधि सभा नियमावलीमा व्यवस्था भएअनुसार बैठक तुरुन्त बन्द गर्न माग गरे। माओवादीको ध्यानाकर्षणपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। स्थगित भएर बसेको दोस्रो बैठकमा राप्रपा सांसद लामाले यस्तो व्यङ्ग्यमाण गरेकी हुन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले लोकतान्त्रिक गणतन्त्रले नेपालमा विद्यमान समस्याको समाधान गर्न सक्दैन भन्ने कुरा गत 2 दशकका घटनाक्रमले राम्रोसँग पुष्टि गरिसकेको बताएको छ। यद्यपि लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र भएको र राजतन्त्र हुन सक्ने पार्टीले ठहर गरेको हो। कार्यवाहक महासचिव सीपी गजुरेल गौरवले एक विज्ञप्ति जारी गर्दै नेपालका सबै अग्रगामी र क्रान्तिकारी शक्तिहरूलाई नेपालमा जनगणतन्त्र स्थापना गर्नका लागि एकताबद्ध भएर संघर्षको बाटोमा अगाडि बढ्न आह्वान गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, राजावादीहरूको विरोध जुलुसमा ज्ञानेन्द्र शाहको फोटोको समकक्षमा भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रदर्शन गरिएको घटनाले उनीहरूको नक्कली राष्ट्रवादको पर्दाफाश गरेको छ। 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको अन्त्य कुनै लहरमा होइन, ऐतिहासिक आवश्यकताले भएको हो। त्यसकारण यो उल्टिन सक्दैन। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले नेपालको राजसंस्था पुनर्स्थापना हुनु भारतको हितमा नहुने तर्क गरेका छन्। एक टेलिभिजन बहसमा भाग लिँदै उनले राजसंस्थासँग भारतको विगतमा राम्रो सम्बन्ध नरहेको स्मरण गरे। नेपाल आएका भारतीय राजदूतहरूमध्ये सर्वाधिक चर्चित र विवादितमा पर्छन् रे। भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा उनी राजदूत थिए। उनी नेपाली राजनीतिभित्र घुसेर अनेक चलखेलहरू गर्ने गर्थे। पछि उनले नेपालकै राजनीतिलाई केन्द्रमा राखेर काठमाडौँ डेलीमा नामक पुस्तक पनि लेखे। इन्डिया टिभीको कफी पर कुरुक्षेत्र नामक टकसोमा उनी रे सहित दुई कथित नेपाल विज्ञसहित प्रस्तुत भएका थिए। सुरुमै रञ्जित रेलाई राजा ज्ञानेन्द्रका विषयमा सोधियो। रेले ज्ञानेन्द्रलाई एक निरङ्कुश राजाको रूपमा चित्रण गरे। उनले भने, राजा ज्ञानेन्द्र आफ्नो पिता महेन्द्रले जस्तै तानाशाही राजतन्त्र ल्याउन चाहन्थे। संवैधानिक नभएर कार्यकारी राजतन्त्रको लोभ पालेका थिए। एकपटक उनले निरङ्कुश सत्ताको अभ्यास गर्न खोजे, तर माओवादी र राजनीतिक दल एकबद्ध भएर राजालाई हटाइदिए। 2006मा राजा र दलहरूबीच सम्झौता भएको थियो। 2008मा औपचारिक रूपले हटाइयो। त्यसबेला नेपालमा ठूलो आन्दोलन भएको थियो। रेपछि अर्का अतिथि प्रदीप सिंहले केही ऐतिहासिक प्रसंग निकाले। विगतमा नेपाल हिन्दू राष्ट्र रहेको तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूलाई मन नपरेको उनले सुनाए। राजपरिवारले भारतसँग निकट हुन नसकेपछि चीनतिर फर्किएको उनको भनाइ थियो। सिंहले नेपालमा भएको माओवादी आन्दोलन भारतले गराइदिएको पनि दावी गरे। उनले भने, माओवादी आन्दोलनमा भारतीय खुफिया एजेन्सी रको ठूलो योगदान छ। भारतले यो आन्दोलन चलाएको थियो। अन्तर्वार्ताकारले छक्क पर्दै सोध्छन्, भारतले माओवादी आन्दोलन चलाएको हो? सिंहले जवाफ दिए, बिल्कुल हो। माओवादी नेताहरूले भारतमै आश्रय लिएका थिए। सीताराम येचुरी माओवादीका सबैभन्दा ठूला सल्लाहकार थिए। राजाको पालामा लगाएको नाकाबन्दी उनले सम्झे। उनको भनाइमा नाकाबन्दी लगाउनुका दुई कारण थिए। राजीव गान्धी 1987मा सार्क सम्मेलनमा नेपाल गएका थिए। 1988मा फेरि गए सोनिया गान्धीलाई लिएर। त्यसबखत उनले श्रीमती सहित पशुपतिनाथ मन्दिरको दर्शन गर्न चाहन्थे, तर गैर हिन्दूले पशुपतिमा प्रवेश नपाउने भनेर सोनियालाई प्रवेश गर्न दिएन। त्यसपछि उनले राजालाई फोन गरे। राजाले पशुपतिको परम्परामा आफूहरूले दखल दिन नमिल्ने बताए। राजीव गान्धीलाई यो अपमानजनक लाग्यो। त्यसपछि भारतले नेपालमा ब्लकेड गरिदियो। नाकाबन्दी लगाउनुको अर्को कारण चाहिँ राजाले चीनबाट महँगा हतियार खरिद गर्नुपर्ने थियो, उनले व्याख्या गरे। हालका प्रधानमन्त्री केपी शर्मा ओली चीनको काखैमा बसेको टिप्पणी समेत सिंहले गरे। आज नेपाल भारतभन्दा चीनसँग नजिक रहेको उनको दावी थियो। पूर्व राजदूत रेले भने ऐतिहासिक रूपमा नै राजसंस्थासँग भारतको राम्रो सम्बन्ध नरहेको बताए। राजाले नेपालमा बहुदलीय प्रजातन्त्र समाप्त गरेको र चीनबाट एन्टी एयरक्राफ्ट गन खरिद गरेकोले भारत चिडिएको उनको भनाइ छ। 1960मा राजा महेन्द्रले सत्ता हातमा लिएपछि भारतले आलोचना गर्यो। त्यसपछि नेपाल चीनतिर ढल्किएको हो। त्यहाँ एन्टी इन्डिया राष्ट्रवाद वा पहाडी राष्ट्रवाद हाबी छ। सन् 2005मा ज्ञानेन्द्रले सत्ता लिएपछि सार्क सम्मेलन ढाकामा भएको थियो। ज्ञानेन्द्रले त्यहाँ चीनलाई सार्कको सदस्य बनाउने प्रस्ताव गरे। नेपालमा राजसंस्था आउनु नेपालको हितमा हुन्छ जस्तो मलाई लाग्दैन। नेपालमा हिन्दू राष्ट्र र राजसंस्था ऐतिहासिक रूपमा अन्तर्सम्बन्धित छन्। मेरा नेपाली मित्र विजय कुमार पाण्डे भन्नुहुन्थ्यो कि हिन्दू राष्ट्र ट्रेनको अन्तिम डिब्बामा राजसंस्था छ, किनकि राजा आफूलाई विष्णुको अवतार मान्छन्। आज नेपालमा बिना राजाको हिन्दू राष्ट्र बनाउने चर्चा चलिरहेको छ। भारतले धेरै वर्षदेखि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई नेपालका दुई पिल्लर मान्दै आएको थियो, तर राजाले बहुदलीय प्रजातन्त्र समाप्त गर्ने प्रयास गरेर सत्ता हातमा लिएपछि एउटा मात्रै पिल्लर रह्यो। नेपालमा ठूलो आन्दोलन भयो जसलाई भारतले साथ दियो, उनले सुनाए। नेपालमा राजसंस्था समाप्त हुनुको मुख्य कारण राजा आफै भएको रेले तर्क गरे। उनी थप्छन्, हामी सधैँ नेपाली जनताको साथमा थियौँ। राजपरिवार हुँदासम्म दुई पिल्लरको नीति लियौँ, तर राजतन्त्र विरुद्ध जनता सडकमा आएपछि भारतले आफ्नो नीति बदलेको हो। गत आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीमा भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो बोकेका प्रदीप विक्रम राणा भागेर गोरखपुर पुगेका छन्। उनले भारतीय सञ्चार माध्यम नव भारत टाइम्ससँग कुरा गर्दै आफूलाई नेपाल प्रहरीले खोजी गरिरहेको बताएका छन्। आफूलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएकै कारण भारतमा शरण लिनु परेको उनको भनाइ छ। 58 वर्षीय राणा मंगलबार नेपालबाट भागेर उत्तर प्रदेशको गोरखपुर पुगेको नवभारत टाइम्सको अनलाइन संस्करणमा उल्लेख छ। राणालाई उद्धृत गर्दै समाचारमा भनिएको छ, भारत सरकार र योगीजीसँग मिलेर नेपालको वर्तमान सरकार विरुद्ध षड्यन्त्र रचेको आरोप लगाइएको छ। आइतबार पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदा आफू स्वागतका लागि त्रिभुवन विमानस्थलमा पुगेको राणाले बताएका छन्। उनले भनेका छन्, यस क्रममा मैले राजा र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पोस्टर एकसाथ बोकेको थिएँ। मलाई लाग्छ यसरी योगीजी हिन्दू र हिन्दुत्वका लागि लगातार सङ्घर्ष गर्दै आउनु भएको छ। उहाँ हामी सबैको वैश्विक नेता हो। धार्मिक मान्यता अनुसार पनि म उहाँलाई धेरै मन पराउँछु। राणाले योगी आदित्यनाथसँग आफ्नो भेट कहिले नभएको बताएका छन्।
भारतीय सञ्चार माध्यम नवभारत टाइम्सको अनलाइन संस्करणमा राणालाई उद्धृत गर्दै भनिएको छ, मैले कुनै भारतीय राजनेतासँग भेट गरेको छैन, पैसा लिनु त परको कुरा, म आफ्नो राजा ज्ञानेन्द्र शाह र योगी आदित्यनाथजीको सम्मान गर्दछु, मेरो गल्ती यति हो। आफू नेपाललाई हिन्दू राष्ट्र बनाइनुपर्छ भन्ने पक्षमा सङ्घर्षरत रहेको राणाले बताएका छन्। म निकै मुस्किलले लुक्दै भाग्दै त्यहाँबाट निस्के। नेपालमा राजतन्त्र पुनर्बहाली गर्ने र फेरि नेपाललाई हिन्दू राष्ट्र बनाउने आफ्नो लडाईँ मेरो सास रहन्जेलसम्म जारी राख्छु, उनले भनेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारले संसदलाई महत्व नदिएको बताएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा एकजना पनि मन्त्री अनुपस्थित रहेपछि माओवादी केन्द्रले यस्तो टिप्पणी गरेको हो। बैठक सुरु भए लगत्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे उठे। सभामुख देवराज घिमिरेले समय दिएपछि पाण्डेले सरकारले जनप्रतिनिधिहरूलाई हेपिरहेको बताएका हुन्। सरकार सदनलाई हेपिरहेको छ, सरकार जनप्रतिनिधिहरूलाई हेपिरहेको छ, उनले भने। हरेक कुरामा सरकारले सदनलाई कम महत्व दिएको उनको भनाइ छ। त्यो एउटा कुरामा होइन, हरेक कुरामा हेपिरहेको छ। हाम्रा अभ्यासहरू सरकार मानिरहेको छैन। अहिले सदन सुरु भयो तर मन्त्रीहरू सरकारको प्रतिनिधि कोही पनि छैनन्। पाण्डेले सभामुख घिमिरेको ध्यानाकर्षण गरे। संसदीय समिति र उपसमितिहरूको बैठकहरूमा प्रतिपक्षी दलका सांसदहरू उपस्थित हुने तर सरकार उपस्थित नहुने गरेको उनले बताए। प्रतिनिधि सभा नियमावली अनुसार मन्त्रीको उपस्थिति बिना सभाको बैठक चल्न नसक्ने बताए। त्यसपछि सभामुख घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरे। प्रतिनिधि सभा नियमावलीको नियम 6 मा बैठकको सञ्चालन र स्थगन सम्बन्धी व्यवस्था छ। बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्नेछ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्नेछ। नियमावलीको नियम 6 को उपनियम 5 मा उल्लेख छ। एमाले सांसद भगवती चौधरीले संघीय संसद देश र जनताका समस्यामा केन्द्रित हुनुपर्नेमा अनावश्यक आरोप प्रत्यारोपमा अल्झिएको भन्दै सम्मानित संसदमा अनर्गल प्रसारबाजी हुनु दुखद भएको बताएका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै पूर्व मन्त्री समेत रहेकी सांसद चौधरीले संसदलाई आरोप प्रत्यारोपको थलो बनाउन नहुने बताइन्। पछिल्लो समय मुलुकले बेहोरिरहेको बेरोजगारी, युवा पलायन, महिला हिंसा लगायत विषय संसदमा प्रवेश नपाउँदा जनताका विषय गौण भइरहेको बताउँदै सांसद चौधरीले राजनीतिक दललाई देश र जनताका पक्षमा एकबद्ध भएर अगाडि बढ्न अनुरोध गरिन्। हिंसामुक्त समाज, बेरोजगारीको अवस्था, युवा पलायनको अवस्था, निराशाका विषयलाई टेबल टक गरौं। सबै पार्टी एकजुट भएर नेपालको रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गरौं, सांसद चौधरीले भनिन्। विज्ञान, प्रविधि र एआईको जमानामा नेपाललाई त्यसतर्फ डोर्याउन, युवाहरूलाई स्वदेशमै टिकाउने सवालमा बहस र छलफल हुन नसकेको उनको भनाइ छ। कानूनले महिलाहरूलाई कार्यकारी भूमिका सुनिश्चित गरे पनि व्यवहारत लागू हुन नसकेको उनले जिकिर गरिन्। उनले संसदमा वर्तमान सरकारका प्रमुखलाई हिटलर भनेको प्रति पनि आपत्ति जनाइन्। सोमबार मात्रै राजसंस्था फर्काउने भन्दै सडक तताउने कार्य गलत भएको तर्क गर्दै संवैधानिक तवरबाट जो कोही आए पनि फरक नपर्ने बताइन्। श्री 5 सरकारदेखि लिएर श्री 3 महाराजहरू पनि फर्काउने हो कि 2200 2400 पनि आउने हो कि जे जस्तो भए पनि संवैधानिक तवरले जे भन्छ त्यही भए फरक पर्दैन, उनले भनिन्। संविधान र लोकतान्त्रिक पद्धतिबाट मुलुकलाई अगाडि बढाउन सबैजना साझा मुद्दामा एक हुनुपर्ने सांसद चौधरीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुविता गौतमले वर्तमान सरकार उदाउँदै गरेका नयाँ आवाजहरूलाई दमन गर्नतिर अग्रसर भएको आरोप लगाएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद गौतमले सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको जिकिर गरिन्। सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छ, म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेका नयाँ आवाजहरूलाई दमन गर्न उद्धत छ, सांसद गौतमले भनिन्। सरकारले जनविश्वास गुमाइसकेको र गम्भीर संकटमा रहेको बताउँदै उनले भनिन्, यो संकट सरकार आफैले निम्त्याएको हो। त्यस्तै सरकारले कानूनलाई प्रतिशोधको तरबार बनाएको बताइन्। सरकारले कानूनलाई न्यायको तराजु बनाउनु पर्ने थियो तर प्रतिशोधको तरबार बनायो, सांसद गौतमले भनिन्। उदाउँदै गरेका नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पंक्तिमा उभिन सक्थे, उनैलाई झुटो मुद्दा लगाएर दमन गरिरह्यो। सदनको प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोस्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक ल्याउने, निषेधित क्षेत्र घोषणा गरेर सडक कब्जा गर्ने कार्य सरकारबाट भएको भन्दै यी सबै नियन्त्रणमुखी शासनका लक्षण भएको उनको भनाइ थियो। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला तर जनताको चेतना नियन्त्रण गर्न सक्दैन, सांसद गौतमले भनिन्। सरकारले सबैको विचार अट्ने व्यवहार नगरे परिणाम जनताको पक्षमा पुग्ने बताउँदै नयाँ पुस्ताको चेतावनी भएको गौतमले बताएका छन्। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले संविधान सभा अध्यक्ष सुभाष नेम्वाङलाई संसदमा सम्झिएका छन्। बुवा समेत रहेका सुभाष नेम्वाङको बुधबार जन्मदिन भएको जानकारी गराउँदै उनले श्रद्धासुमन व्यक्त गरे। आज हामी सबैको नेता संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको जन्मदिन, म उहाँलाई सम्झिएर श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, नेम्वाङले बुधबारको प्रतिनिधि सभा बैठकमा भने। विक्रमसम्म 2080 भदौ 26 गते सुभाषको हृदयघातबाट निधन भएपछि रिक्त इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनबाट सुहाङ निर्वाचित भएका थिए। उनी अहिले एमालेबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन्। सुहाङले बुवा सुभाषलाई श्रद्धासुमन व्यक्त गर्दै इलामको कृषि बजारमा सम्भावना बोकेको छुर्पी व्यवसायको संकटबारे संसदलाई जानकारी गराए। छुर्पीको बजारले देशको अर्थतन्त्रमा सकारात्मक भूमिका खेलेको जानकारी गराउँदै उनले वर्षेनी 4 अर्बमाथि निर्यात हुने गरेको तथ्याङ्क भएको बताए। तर सम्भावना बोकेको वस्तु खास गरी अन्तर्राष्ट्रिय बजारमा भ्याटको अन्यलताका कारण प्रतिस्पर्धामा समस्या हुने देखिएको छ, नेमुवाङले भने। यसबाट छुर्पी किसान, उद्योगी, निर्यातकर्ता र राजस्व कार्यालयबीच अन्यलता सिर्जना भएको छ। उनले नेपालबाट निर्यात हुने एकमात्रै दुग्धजन्य पदार्थको उत्पादनमा निराशा देखिएको भन्दै समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराए। नेपालबाट निर्यात हुने एकमात्रै दुग्धजन्य पदार्थको उत्पादनमा निराशापन देखिएकोले व्यवसायमा संकट पैदा भइरहेको छ। म यो समस्याको उचित समाधान र सम्बोधनका लागि सम्बन्धित निकायको ध्यान आकृष्ट गर्न चाहन्छु, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठले चेकमा गलत रकम लेखेकै आधारमा चेक अनादरको मुद्दा दर्ता नहुने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा श्रेष्ठले चेकमा गलत रकम लेखिएको छ भने सच्याउनका लागि समय तोकिएको बताएका हुन्। गल्ती भएका चेक 30 दिनभित्र सच्याउनु पर्ने कानुनी व्यवस्था रहेको उनको भनाइ छ। उनले भने, चेकमा गलत अमाउन्ट लेखेकै कारणले चेक अनादरमा पर्दैन। चेक अनादर दर्ता हुनलाई 30 दिनको जो समय छ त्यो कुराले काउन्ट गर्छ। त्यसकारण गल्ती छ भने त्यो समयमा सचिहाल्छ। उपाध्यक्ष श्रेष्ठले चेक अनादरमा जरिमाना गर्ने नगर्ने लगायतका विषयमा कानुनी व्यवस्था भइसकेको बताए। चीन पोखरा नियमित उडान हुने भएको छ। चीनको छेङदुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन लागेको हो। नियमित उडानका लागि यही चैत्र 5 गते चीनको सिचुवान एयरलाइन्सले छेङदु पोखरा उडान भर्न लागेको छ। सिचुवानको जहाज 127 जना पर्यटक बोकेर बिहान अवतरण गर्ने तय भएको छ। 2 घण्टा पश्चात 127 जना नेपाली पर्यटन व्यवसायीलाई लिएर जहाज छेङदु प्रस्थान गर्नेछ। सिचुवानले यसअघि पुस 11 गते 126 यात्रु लिएर पोखरा विमानस्थल अवतरण गरेको थियो। यो नै पोखरा विमानस्थलमा यात्रु लिएर अन्तर्राष्ट्रिय उडान भर्ने पहिलो जहाज हो। 2080 असार 6 गते चीनको छेङदुबाट सिचुवान एयरलाइन्सको न्यारोबडी A319 जहाज बिहान 9 बजेर 6 मिनेटमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। पोखरा पर्यटन परिषद, चिनिया दूतावास र सिचुवान एयरलाइन्सको सहकार्यमा उडान सुरु हुन लागेको हो। सुरुवातको उडान चार्टर हुने पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले बताए। बिस्तारै नियमित अन्तर्राष्ट्रिय उडान गर्ने योजना छ, उनले भने। उनका अनुसार 3 महिनाको अवधिमा 1250 चिनिया पर्यटक पोखरा भित्र्याउने लक्ष्य राखिएको छ। 2079 पुस 17 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर, डेमो उडान र राहत लिएर आएको सहित गरेर जम्मा 11वटा अन्तर्राष्ट्रिय उडान भएको छ। हिमालय एयरलाइन्सले पनि चीनको लासासँग जोड्नलाई हप्तामा एक उडान भर्ने तयारीमा छ। चैत्र 18 गते हिमालय एयरलाइन्सको विमानले लासाबाट पोखरा उडान भर्ने प्रारम्भिक योजना छ। लासाबाट उडेको हिमालय एयरलाइन्सको विमान दिउँसो 12 बजेर 45 मिनटमा पोखरा अवतरण गर्नेछन्। चैत्र 19 गते पोखराबाट बिहान 8 बजेर 20 मिनटमा लासाको गोङबर विमानस्थलका लागि उडान गर्ने जनाइएको छ। चीनको एक्जिम बैंकको झण्डै 22 अर्ब रुपियाँ सहुलियत ऋणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। सन् 2014 मे 31मा नागरिक उड्डयन प्राधिकरण र चाइना CAMC engineering company limited बीच विमानस्थल निर्माणको ठेक्का सम्झौता भएर 2017को नोभेम्बरबाट निर्माण थालनी भएको थियो। 2021 जुन 10मा सक्नुपर्ने सम्झौतामा उल्लेख भए पनि पूरा नभएपछि 2079 पुस 17 गते उद्घाटन भएर सञ्चालनमा आएको थियो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 2032 सालदेखि जग्गा अधिग्रहण सुरु गरिएको थियो। झण्डै 5 दशकमा पोखरेलीको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चाहना पूरा भए पनि नियमित उडान नहुँदा निराश छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दूरसञ्चार क्षेत्रको नियमन कमजोर भएको र यस क्षेत्रलाई थप मजबुत बनाउनका लागि कानुनी सुधार अपरिहार्य रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेसनद्वारा आयोजित टेलिकम उद्योगको पुनरुत्थान विषय कार्यक्रममा संचार मन्त्री गुरुङले समग्र दूरसञ्चार उद्योगलाई दिगो एवं व्यवस्थित बनाउने चुनौती रहेको, यसका लागि नियामकको कमजोरी प्रमुख समस्या रहेको उल्लेख गरे। कमजोर नियमन प्रणालीले यस उद्योगलाई प्रभावकारी बनाउन नसकेको उल्लेख गर्दै हालको दूरसञ्चार क्षेत्रका लागि नयाँ ऐन आवश्यक भएको बताए। नयाँ दूरसञ्चार ऐनका लागि काम अघि बढिसकेको छ, सुझाव लिने काम पनि भइरहेको छ। नयाँ ऐन मार्फत अहिले हामीले भोगिरहेका कानुनी, नियामकीय संरचना लगायतका समस्या समाधान हुनेमा विश्वास लिएका छौं, उनले भने। नयाँ ऐन मार्फत टेलिकम सेवा प्रदायकले नवीकरण स्वरूप 20 अर्ब बुझाउनु पर्ने व्यवस्था परिवर्तन गरिने उनको भनाइ छ। टेलिकम क्षेत्रको आर्थिक सूचकाङ्क कमजोर बन्दै गएको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री गुरुङले यस क्षेत्रको समग्र आम्दानी, नाफा र राज्यले प्राप्त गर्ने राजस्वमा गिरावट आएको बताए। इन्टरनेट सेवा प्रदायक आईएसपीहरूसँगको प्रतिस्पर्धाले टेलिकम कम्पनीहरू मारमा परेको उल्लेख गर्दै उनले यस क्षेत्रले नयाँ व्यापारिक रणनीति अपनाउनु पर्ने बेला आएको धारणा राखे। नेपालको टेलिकम उद्योग संकटग्रस्त अवस्थामा पुगेको तथ्य उल्लेख गर्दै मन्त्री गुरुङले दूरसञ्चार क्षेत्रमा प्रतिस्पर्धात्मक क्षमता सुधार गर्न, नीति र कानुनी संरचना सुदृढ बनाउन, शासकीय क्षमतामा सुधार ल्याउन र नवीनतम व्यापारिक रणनीति अवलम्बन गर्न आवश्यक रहेको बताए। यसकारण पनि नीति निर्माताहरूले दूरगामी सोचका साथ सुधारका लागि ठोस कदम चाल्नु आवश्यक रहेको उनको भनाइ छ।
शिक्षक महासंघले नेकपा एमालेको पार्टी कार्यालयमा धरना दिएको छ। बुधबार दोस्रो दिनको धरना अन्तर्गत महासंघले एमाले पार्टी केन्द्रीय कार्यालयमा धरना दिएको हो। अब नेपाली शिक्षक कर्मचारीहरू अन्तिम चरणको आन्दोलनमा रहेको र चैत्र 20 गतेसम्म पनि सरकारले विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी नगरी अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिए। धरना कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले धरना कार्यक्रमपछि रिले अनसनमा जाने र चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिए। उनले निर्णायक चरणको आन्दोलन जनआन्दोलनभन्दा पनि ठूलो हुने चेतावनी दिँदै त्यसलाई बुझेर संसदको समिति सरकारलाई चाँडोभन्दा चाँडो विगतमा भएका सबै सहमति कार्यान्वयन गरेर विद्यालय शिक्षा ऐन ल्याउन माग गरेका छन्। नेपाल विद्यार्थी संघको डाक्टर शेखर कोइराला समूहले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरको निर्वाचन कार्यालयमा आगजनी र तालाबन्दी गरेको छ। कोइराला पक्षको उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार बनाएको विरोधमा बुधबार दिउँसो निर्वाचन कार्यालयमा आगजनी गरी ताला लगाएको हो। डाक्टर कोइराला समूहका विद्यार्थीले लगाएको ताला केही समयपछि प्रहरीले फोडेको थियो। मंगलबार सोभियो निर्वाचनमा नेपाल विद्यार्थी संघबाट संस्थापन पक्षबाट प्रज्वल विष्ट र डाक्टर शेखर कोइराला समूहबाट योगराज दाहालले उम्मेदवारी दिएका थिए। मंगलबार अबेर राति सार्वजनिक अन्तिम उम्मेद्वारको सूचीमा कोइराला समूहका उम्मेद्वार दाहालको नाम स्वतन्त्र उम्मेद्वारको सूचीमा थियो। संगठनको उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार बनाएको विरोधमा कोइराला समूहका विद्यार्थीले प्रदर्शन गर्दै तालाबन्दी गरेका थिए। कोइराला समूहका विद्यार्थीले लगाएको ताला प्रहरीले फोडेको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका निर्वाचन अधिकृत सुशील अधिकारीले जानकारी दिए। उनका अनुसार आगो चाँडै निभाएको भएकाले क्षति भएको छैन। भारतबाट भित्र्याउन लागेको नेपाली नक्कली नोटसहित सर्लाही प्रहरीले एक महिलासहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको सोनमा गाउँपालिका 7 सुन्दरपुरका 42 वर्षीय खुसैद भन्ने सुल्तान मन्सुर, रौतहटको गढीमाई नगरपालिका 9 का 56 वर्षीय रामनारायण सहनी, सर्लाहीको धनकौल गाउँपालिका 7 का 48 वर्षीय दुलार सहनी, सर्लाहीकै ब्रह्मपुरी गाउँपालिका 2 का 40 वर्षीय कोरामप्रीत सहनी र ब्रह्मपुरी गाउँपालिका 5 की सिहानता कुमारी देवी छन्। मलङ्गवा नगरपालिका 8 गोरखकालीबाट उनीहरूको सोमबार राति उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट नक्कली 1000को 176 थान 1,76,000 रुपियाँ बरामद भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिए। 1248 प 8757 र BR 30 C 4766 र BR 30 AI 3949 नम्बरको मोटरसाइकलमा नक्कली नोट लुकाएर ल्याउन लागेको गोप्य सूचनाको आधारमा चेकजाँच गर्दा सो नक्कली रकम फेला परेपछि 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। पक्राउ परेका 5 जनामाथि मुद्रा कसुरमा सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता डीएसपी राईले बताए। चन्द्रगिरीमा गैराती एकजनाले आत्मदाहको प्रयास गरेका छन्। उनको उद्धार गरी प्रहरीले अस्पताल पुर्याएको छ। स्थानीय उत्तम कार्कीले गैराती 12:30 बजेतिर फेसबुक पेजमा लाइभ गरी आफ्नो शरीरमा आगो लगाएका थिए। यो घटना थाहा पाएपछि पुगेर उनलाई उद्धार गरी किर्तिपुरको वन अस्पताल पुर्याइएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिल बोहराले जानकारी दिए। उनको हात र अनुहारमा जलेको छ, स्वास्थ्य अवस्था सामान्य छ। फेसबुक लाइभमा उनले एक युवतीले आफूलाई मानसिक तनाव दिएको, उनकै कारण आफू पक्राउ परेको र पारिवारिक सम्बन्ध बिथोलिएको भन्दै अब बाँच्न नसक्ने बताएका थिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश तथा स्थानीय सरकारलाई दिन नसकिने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचनाको जवाफ दिँदै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले संघीय सरकार र संसदले विकास निर्माणका लागि नीति निर्माण गर्ने र बजेटको सम्पूर्ण अधिकार तल्लो तहलाई दिँदा देश नबन्ने जिकिर गरेका छन्। अघिल्ला 7 कारोबार दिनसम्म लगातार झरेको शेयर बजार बुधबार 17.28 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2736 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा 12:42 बजार 2745 अङ्कसम्म पुगेको थियो। बजार बढ्दा पनि कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 8 अर्ब 39 करोडको कारोबार भएकोमा 8 अर्ब 23 करोडको आज कारोबार भएको छ। धेरैजसो सेक्टर बढेका छन्। बैंकिङ 0.53, फाइनान्स 0.02, होटल तथा पर्यटन 0.64, हाइड्रोपावर 0.85, लगानी 1.76, जीवन बीमा 0.64, उत्पादन 0.18, निर्जीवन बीमा 0.40, अन्य 1.57 र व्यापार 0.21% बढे। माइक्रो फाइनान्स 0.27 र विकास बैंक सेक्टर 0.33% घटे। पिपुल्स हाइड्रोपावरको मूल्य 9.79% बढ्यो। प्रभु इन्सुरेन्सको 7.89, दिव्येश्वरी हाइड्रोपावरको 7.67, घलेम्दी हाइड्रोपावरको 6.71 तथा मनोकामना इन्जिनियरिङ हाइड्रोपावरको 6% मूल्य बढ्यो। विन नेपाल लघुवित्तको मूल्य 10% घट्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको 4.31, ग्रीन डेभलपमेन्टको 3.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा माछापुच्छ्रे बैंक संस्थापक, Himalayan reinsurance, NRN infrastructure, Ghalemdi hydropower र नेपाल पुनर्बिमा कम्पनी क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिका र युक्रेन बीच रुस युक्रेन युद्ध अन्त्यका विषयमा साउदी अरबको रियादमा आज वार्ता हुँदैछ। वार्ताका लागि अमेरिकी विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टस, ट्रम्पका मध्यपूर्व विशेष दूत स्टिभ विटकोफ सहभागी हुनेछन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की साउदी अरब पुगे पनि वार्तामा सहभागी नहुने बताइएको छ। युक्रेनका तर्फबाट चीफ अफ स्टाफ एन्ड्रिया एरमार्क, विदेश मन्त्री एन्ड्री सिबिहा र रक्षा मन्त्री रुस्टेम उमेरोभ वार्तामा सहभागी हुने तय भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिकाले युक्रेनमा शान्ति सम्झौताका लागि उसले आफ्नो केही भूभाग त्याग्नुपर्ने हुन सक्ने बताएको छ। त्यसका लागि जेद्दा जानुअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पत्रकारहरूसँगको कुराकानीमा रुबियोले युद्ध अन्त्यका लागि युक्रेनले केही भूभाग त्याग्नुपर्ने बताएका छन्। रुसले पनि केही भूभाग त्याग्नुपर्ने उनको भनाइ छ। सन् 2014 यता रुसले कब्जा गरेका भूभागहरू युक्रेनले छाड्नुपर्ने रुबियाको भनाइ छ। रुसले क्राइमिया सहित 5 भन्दा बढी भूभाग कब्जा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्को दबाव झेलिरहेको युक्रेन भने अमेरिकाबाट सुरक्षा ग्यारेन्टी चाहिरहेको छ। युक्रेनले वार्तामा रुससँग हवाई र समुद्री युद्धविराम प्रस्ताव गर्ने सम्भावना छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच चर्काचर्की भएको घटनापछि पहिलो पटक युक्रेन र अमेरिका वार्तामा बस्न लागेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छिमेकी मुलुक विरुद्धको करनीतिका कारण अमेरिकी शेयर बजारमा उच्च गिरावट आएको छ। अमेरिकी शेयर बजारमा 4% सम्म गिरावट आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। टेस्ला, एआई चिप उत्पादक कम्पनी एनभिडियो, मेटा, अमेजन र अल्फाबेटको शेयर मूल्य ओह्रालो लागेको हो। न्युयोर्कमा प्रविधि क्षेत्रको शेयर बजारमा तीव्र गिरावट आउँदा शेयर बजार परिसूचकले 2022 पछिकै सबैभन्दा खराब दिन अनुभव गरेको बताइएको छ। अमेरिकी बजारको असर एसियाली बजारमा पनि परेको छ। जापानको निक्केई 225 परिसूचक 2.5%ले घटेको छ। दक्षिण कोरियाको कोस्पी 2.3% तल झरेको छ। अस्ट्रेलियाको एसएनपी एएसएक्स 200 परिसूचक 1.8% ओह्रालो लागेको छ। ट्रम्पले अमेरिकी अर्थतन्त्र परिवर्तनको शरणमा रहेको भने पनि लगानीकर्ता आश्वस्त हुन सकेका छैनन्। लगानीकर्ताहरू ट्रम्पको करनीतिको असरले मूल्यवृद्धि निम्त्याउने र आर्थिक वृद्धि दर सुस्ताउने चिन्तामा देखिएका छन्। ट्रम्पको करनीतिले उत्पादन लागत बढाउने र अन्तत उपभोक्ता मूल्य वृद्धि गराउने अर्थविदहरूको भनाइ छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सिरियामा साम्प्रदायिक तनाव भड्काउने प्रयासको विरुद्ध चेतावनी दिएका छन्। हालै भएको घातक झडपका लागि जिम्मेवारहरूलाई जवाफदेही बनाउने अन्तरिम सिरियाली राष्ट्रपति अहमद अल साराको प्रतिबद्धतालाई समर्थन व्यक्त गरे। मन्त्री परिषद बैठकपछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै एर्दोगानले सिरियाको पूर्व शासनका अवशेषहरूले साम्प्रदायिक कलह भड्काउने प्रयास गरिरहेको आरोप लगाएका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तबाट अपहरणमा परेका रेलका 100 बढी यात्रुहरूको उद्धार गरिएको छ। मंगलबार हतियारधारी समूहले आक्रमण गरी रेलका यात्रुहरूलाई अपहरण गरी बन्धक बनाएका थिए। यसको जिम्मेवारी अलगाववादी समूह बलुच लिबरेसन आर्मी बीएलएले लिएको छ। बीबीसीका अनुसार कोइटा सहरबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसको रेलका यात्रीहरू हतियारधारी समूहको निशानामा परेका थिए। पाकिस्तानका गृह राज्यमन्त्री तलाल चौधरीका अनुसार जाफर एक्सप्रेसका धेरैजसो यात्रीहरूलाई रेलबाट ओह्रालेर पहाडी इलाकामा लगिएको थियो। लगत्तै सेनासहितको टोली उद्धारका लागि परिचालित भएको थियो। त्यसक्रममा 16 चरमपन्थी मारिएको र 104 जना यात्रीहरूलाई उद्धार गरिएको बीबीसीले जनाएको छ। तीमध्ये 80 यात्री नजिकको अर्को रेलवे स्टेशन पुगिसकेका छन्। त्यहाँ उनीहरूको प्राथमिक स्वास्थ्य जाँच गरिनेछ। रेलवे अधिकारीहरूका अनुसार उक्त रेलमा 9 डिब्बा थिए र त्यसमा 400 बढी यात्रुहरू थिए। हतियारधारी समूहले रेलको लिकलाई भत्काइदिएर रेल रोकेका थिए। उनीहरूले रेलमा पनि गोली चलाएको बताइएको छ। अन्तमा खेलखबर। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराएको छ। सुदूरपश्चिमले दिएको 118 रनको लक्ष्य आर्मीले 157 बल अघि नै 2 विकेट गुमाएर भेट्टायो। आर्मीका सन्तोष कार्कीले not out 55 run बनाए। सुदूरपश्चिमका शेर मल्ल र मिलन बोहराले एक एक विकेट लिए। यसअघि रूपन्देहीको सिद्धार्थनगर रंगशालामा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम 45 ओभर 3 बलमा 117 रन बनाउँदा अल आउट भयो। सुदूरपश्चिमका निश्चल छेत्रीले सबैभन्दा धेरै not out 49 run बनाए। आर्मीका साहब आलमले 4 विकेट लिए। प्रतियोगितामा आर्मीको यो लगातार दोस्रो जित हो भने सुदूरपश्चिमको 3 खेलमा दोस्रो हार हो। भारतमा हुने 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपाल र भारत एकै समूहमा परेका छन्। काठमाडौँमा सार्वजनिक गरिएको ड्रमा नेपाल समूह बीमा परेको हो। नेपालको समूहमा भारतसँगै श्रीलङ्का छ। त्यस्तै समूह एमा मालदिप्स, भुटान र साबिक विजेता बंगलादेश छन्। यस प्रतियोगितामा पाकिस्तान भने सहभागी हुने छैन। भारतको अरुणाचल प्रदेशमा हुने प्रतियोगिता आउँदो मे 9 देखि 18 तारिकसम्म हुने तय भएको छ। यसैबीच साफ च्याम्पियनसिपलाई होम एन्ड अवे प्रणालीमा लैजाने प्रस्ताव अस्वीकृत भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसन साफको कार्यसमितिको बैठकले होम एन्ड अवेको प्रस्तावलाई अस्वीकृत गरेको हो। बैठकमा बहुमत सदस्यले जसरी साफ च्याम्पियनसिप चलिरहेको छ त्यही अनुसार गर्ने निर्णय गरेको छ।
र युरोपेली च्याम्पियन्स लिग फुटबलमा Paris saint German PSG, Inter Milan, Bayern Munich र बार्सिलोना क्वार्टर फाइनलमा पुगेका छन्। प्रतियोगिताको राउन्ड अफ 16 अन्तर्गत गैराती भएको दोस्रो लेगको खेलमा पीएसजीले लिभरपुललाई पेनाल्टीमा 4-1 हराएर समग्रमा 1-1 बराबरीसहित पीएसजी क्वार्टर फाइनल पुगेको हो। प्रिमियर लिगमा शीर्ष स्थानमा रहेको लिभरपुल च्याम्पियन्स लिगबाट बाहिरियो। यस्तै गैरातीको अर्को खेलमा बायर्न म्युनिखले लेभरकुसेनलाई 2-0ले हराउँदै समग्रमा 5-0को अग्रताका साथ च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको हो। यस्तै इन्टर मिलानले फेयनोर्डलाई 2-1को गोल अन्तरले पराजित गर्यो। समग्रमा 4-1को अग्रता बनाउँदै इन्टर मिलान प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको हो। गैरातीको अर्को खेलमा बार्सिलोनाले बेनिफिकालाई 3-1को गोलले हराएको छ। समग्रमा 4-1को अग्रता बनाएको बार्सिलोना पनि च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।